स्वागत छ नेप्से अपडेटमा। आज डिसेम्बर 22 है त, र मार्केट हेर्दाखेरि डाउन ट्रेन्डमा गएको छ है। अब अस्तिसम्म म अप ट्रेन्डमा गएको छ भन्थ्यो भने अब आज डाउन ट्रेन्डमा गएको छ, किनभने पहिलेको यो अस्तिको लो, यो जुन छ नि हायर लो, योभन्दा जस्ट तल गइसक्यो मार्केट है। यो पहिलेको हायर लो भन्दा होइन यो तल गइसक्यो नि त मार्केट, अब यो डाउन ट्रेन्डमा गएको छ है। आज हेर्नु त योभन्दा तल गयो, यो भनेको कति थियो, यो भनेको लगभग 2529, 2590, लगभग 2590तिर थियो, 2590 भन्दा तल आएको छ होइन। भनेपछि यो यसले चेन्ज अफ क्यारेक्टर देखायो भनेको अप ट्रेन्डबाट डाउन ट्रेन्डतिर गएको हो कि सङ्केत गरेको छ यसले है त। यो चाहिँ as a Dow theory, Dow theory भनेको के हो आएन भने च्याट जिपिटीमा गएर सोध्नु न है, च्याट जिपिटीलाई गएर सोध्नु अथवा डिपसिकमा गएर सोध्न पनि सक्नुहुन्छ तपाईँले। तर हामी मार्केटको स्ट्रेन्थ हेर्नको लागि हेर्न चाहन्छौँ भने विकमै हेर्नुपर्ने हुन्छ जहिले है त, मार्केट स्ट्रेन्थ। ओके, अब तर विकली बेसिसमा हामी डाउन ट्रेन्ड गएको छैनौँ, किनभने पहिलेको हायर लो भनेको यो हेर्नु त, क्लोजिङ पोइन्ट यहाँ छ, यो पहिलेको हायर लो भन्दा क्लोजिङ पोइन्ट लिन्छु म, योभन्दा तल जानु हुँदैन, यो भनेको 2540। ओके, सो विकलीमा चाहिँ अलिक एक्ज्याक्ट निक्लिन्छ, जति हायर टाइम फ्रेममा भयो नि त्यति मार्केटको स्ट्रेन्थ अरू विकनेस देख्न सकिन्छ है त। सो तपाईँले यो हेर्नु भने यो लो भयो, higher high, higher higher low, higher high, फेरि हायर लो बनाउन आइरहेछ। जबसम्म यो पहिलेको हायर लो भन्दा कि यहीँबाट जानु पऱ्यो कि कताबाट जान्छ कि यहीँबाट जान्छ भने पनि यहीँबाट टच गरेर गयो भने यो अप ट्रेन्ड नै हुन्छ। तर योभन्दा पहिलेको यो हायर लो भन्दा यानि 2540 भन्दा पनि तल आयो भने चाहिँ अब के हुन्छ भने यो डाउन ट्रेन्डमा हुन्छ है त। सो यो विचार गर्नुपर्ने कुरा छ। सो 2540 है त विकलीमा हेर्दाखेरि, डेमा हेर्दाखेरि चाहिँ गएको छ, डाउन ट्रेन्डमा गयो होइन, तर अब विकलीमा हेर्दाखेरि चाहिँ 2540 को छ। ओके, र एउटा कमेन्ट आएको थियो, एउटा रोकौँ ल, म आज तपाईँलाई युट्युबबाट लिन्छु ल सबै कमेन्टहरू। हिजो थाहा छैन टिकटकमा के हो प्रब्लम, एउटा भिडियो हालेँ कि सायद मैले केही नाम जसको मैले नाम लिएँ नि त्यो नामले गर्दा होला सायद उसले कम्युनिटी गाइडलाइन आइदियो क्या, फेरि मैले त्यही भिडियो हालेँ, फेरि अपलोड भयो। एकजना कसैले मलाई बुक यहाँ बुक क्लोज यहाँ एउटा छ क्वेसन यहाँ हेर्नु त, डिभिडेन्ड पाउनको लागि कति दिन पहिले सेयर ल्याउने बुक क्लोज डेट भन्दा? बुक क्लोज डेट हुनुभन्दा एक दिन अगाडि लिँदा पनि हुन्छ तपाईँले है, कति दिन अगाडि लिनु पर्दैन। जे होस् बुक क्लोज डेट गर्दाखेरि जुन दिनमा छ बुक क्लोज त्यो दिनसम्म तपाईँ त्यो दिनमा चाहिँ तपाईँसँग स्टक हुनु पर्यो। स्टक छ भने तपाईँले उसले दिने डिभिडेन्ड बोनस के के दिन्छ सबै पाउनुहुन्छ, राइट सेयर के के छ सबै पाउनुहुन्छ है त। बुक क्लोजसम्म राख्नुपर्छ है त। म तलबाट क्वेसन लिन्छु ल तपाईँको। साइसँग यो छोडिदिउँ, सेलाको बुक क्लोज डेट ल thank you है। एसएल सेयरको बुक क्लोज भयो त आज भयो, एसएचएल भइसक्यो है, एसएचएल भइसक्यो। र कतिमा आएको छ आज, त्यही 200 कति 74मा आएको छ। टिबिसिएलको सेलिङ टार्गेट, टिबिसिएलको सेलिङ टार्गेट हेर्नु ल, टिबिसिएलको। सो अब के छ भने नि, जहाँ पहिले तपाईँले देख्नुहुन्छ नि सेलिङ, त्यही हो सेलिङ टार्गेट, T1 भनेको त्यही हो। सो तपाईँले योभन्दा अगाडि माथि के छ सेलिङ छ हेर्नु त, धेरैचोटि योभन्दा माथि सेलिङ आएको छ नि। सो T1 भनेको के हुन्छ यसको 435 बुझ्नुभयो। सो 435मा चाहिँ यसको तपाईँको फर्स्ट सेलिङ देखिन्छ। पिएचसिएलमा उठा हिजो सन्डे ट्रेन्ड हेरिदिनु न, पिएचसिएल ओके, पिएचसिएलको ट्रेन्ड हेरौँ ल हायर टाइम फ्रेममा पिएचसिएलको। एकछिनलाई मैले भोल्युमलाई हटाउँछु ल, एकछिनलाई मैले भोल्युमलाई हाइड गर्छु, किनभने पुरै डाउन ट्रेन्डमा गएको जस्तो देखिन्छ नि। अब यो हेर्नु भने यो डाउन ट्रेन्डमा छ है, अहिलेसम्म चाहिँ डाउन ट्रेन्डमा छ। अब पछि चेन्ज अफ क्यारेक्टर गरेर गयो भने अर्कै कुरा, तर कसरी हेर्नु त यो यसलाई पनि डिसेबल गर्दैछु ल म। ल हेर्नु यो हाई भयो। र एउटा कुरा तपाईँलाई म फेरि यहाँ आएँ देखाएँ, आफूले जानेको कुरा सिकाइहाल्छु। जस्तै तपाईँ जहिले पनि यसरी दुईवटा पिक देख्नुभयो भने एउटा पिक हेर्नु है त, अनि फेरि माथि जान्छ एउटा पिक, यसरी यो दुईवटा पिक देख्नुभयो भने नि जहिले याद गर्नु आरएसएल आउनु है, जहिले है, जहिले आरएसएल आउनु नभुल्नु होला है। म त्यसैले आरएसएल लगाइरहेको छु है त।
अब जहिले आरएसआई लाउनुपर्छ तपाईँले है त। अनि आरएसआई लाएर हेर्नु भने अब यसले के भन्छ भने यहाँ हेर्नु त, माथि गएको छ प्राइस होइन, यो यहाँ अप्ठ्यारो भयो, ल प्राइस माथि गएको छ है। अब यसले के गरेको छ, यसले पनि लगभग लगभग के भन्ने यसलाई, अब कसरी देखाएको छ, इक्वल छ है, इक्वलै भयो त होइन, इक्वल छ है। एउटाले माथि देखाएको छ, एउटाले इक्वल देखाइरहेछ है। यहाँबाट थाहा भएन कि यो प्राइस डाउन जान्छ भनेर, तर यहाँ के थाहा भएको हामी डाउन जान्छ भनेर भन्न सक्छौँ नि है त। त्यही पनि तपाईँले अब अर्को यहाँ ब्लेन्डिङ पनि गर्न सक्नुहुन्छ फेरि, यो ब्लेन्डिङ गर्दा पनि हुन्छ। अब ब्लेन्डिङ भनेको थाहा छैन भने फेरि त्यहाँ गएर हेर्नु, यहाँ यसमा गएर च्याट जिपिटीमा गएर, अनि त्यहाँ पनि थाहा पाएन भने मलाई भन्नु, म भोलि ब्लेन्डिङको बारेमा भन्छु है त। र अब हेर्नु, यो हेर्नु, सुरुमा हाई बनायो, यहाँ हेर्नु त माथिको हाई हो, हेर्नु, त्यसपछि lower low lower lower high lower low lower high lower low lower low lower high lower low बनाइरहेछ। अब यसो माथि गइरहेछ यो है। सो टिल now यो डाउन ट्रेन्डमा छ। अब चाहिँ माथि गयो भने चाहिँ we have to analyse, फेरि हेर्नुपर्छ। तर अहिलेसम्म हेर्ने हो भने चाहिँ हेर्नु त, यो lower high lower high lower high बनाउँदै गइरहेछ। सो यो भनेको के हो, डाउन ट्रेन्ड हो है त। बन्दीपुरको ब्रोकर होल्डिङ, बन्दीपुरको छैन जस्तो लाग्छ मलाई, भर्खर त रिलिज भएको स्टक हो यो है। सो 1 इयरको तपाईँले अब 1 इयर पनि हेर्नु पर्दैन, तर मैले लगाइदिएको 1 इयर होइन, निक्लिने हाल्छ चाँडै, किनभने बन्दीपुरमा सायद छैन जस्तो लाग्छ मलाई। त्यही पनि रहेछ दुइटाको सहित 74को रहेछ 47,000 जति, 60को रहेछ 47,000 जति, दुइटैको एउटै छ बराबर 74 र 60। अब यता आउनु, सो 74 लसमा छ, 5.5% जति लसमा छ, अर्को चाहिँ 6% जति लसमा छ, 60 है त। दुइटै ब्रोकर होल्डरहरू लसमा छन्। बिएचपिएलको एनालाइसिस, बिएचपिएल सो सायद यसको लकिङ खुलेको हो कि के हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यता भोल्युम यहाँ एकचोटि हेर्नु भने यहाँ भोल्युम ह्युज आएको छ, यहाँ हेर्नु लकिङ खुलेको हो कि जस्तो देखिन्छ यसको है, लकिङ खुलै नै जस्तो लाग्छ मलाई चाहिँ, खुलेको होइन खुलेकै हो जस्तो लाग्छ। सो यो लकिङ खुलेको हो भने चुप लागेर बस्नु है, यो कहाँसम्म आउँछ छोड्दिनँ आउनलाई है। कुनै पोइन्टमा आएपछि अनि यो तल झर्न खोज्छ क्या, तल आउँदैन क्या। जस्तो यहाँ एकचोटि हेरौँ ल, सायद खुलेको हो जस्तो लाग्छ बिएचपिएल। सो खुलेको हो, बुझ्नु है, यसको लकिङ खुलेको हो है, लकिङ खुलेको हो। अब फाइनेन्सियल हेरौँ त, फाइनेन्सियल त्यति साह्रो छैन कि यसको लकिङ खुलेको छैन, फाइनेन्सियल छैन, यस्तो स्टकमा अहिले नछिने, सायद यसको लकिङ खुल्दैछ कि वा खुल्नेवाला छ। जनवरी 3 वर्ष भनेपछि सायद खुल्दैछ होला कि के, मलाई एक्ज्याक्टली कसलाई थाहा छ यो लकिङ खुल्यो कि खुलेन है। यहाँबाट त लकिङ खुलेको छैन जस्तो देखिन्छ, त के यसको लकिङ खुल्दैछ। सो यस्तो स्टकमा नेभर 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 है, नछिर्नु होला। 200मा आउने स्टक हो, किनभने यसो हेरौँ न, फाइनेन्सियल छैन नि त, हेरौँ त, फाइनेन्सियल छैन है। भनेपछि यस्तो स्टकहरू के हुन्छ, मान्छेले बेचेर भएको छैन प्रमोटरहरू है। कस्तो स्टक प्रमोटरले बेच्दैन, जस्तै सिक्लेस हेर्नु अलिक राम्रो राम्रो छैन होइन। अनि के भयो नि त, एउटा केबिएस एउटा आज त्यसको पनि दिएको थियो, कोबुली हो कि बोकुली भन्ने कि एउटा के थियो क्या हाइड्रो पावर, त्यसले पनि गरेको छ। रोक्नु ल, यहाँ हेर्नु है त, ल हेर्नु, यस अब यस्तो जाँदैन, यो भ्यालु यो पनि ठिक छ होइन। यो फर्स्ट क्वार्टरको हेर्नु न, यो एनुअल रिपोर्ट छोडिदिनु अहिले, यो हेर्नु नेटवर्थ पर सेयर पनि ठिक छ, इपिएस पनि ठिक छ होइन। सो यस्तो स्टक के अरे यस्तोमा चाहिँ अपरेटर भाग्दैन, तर अरूमा भाग्न सक्छ, यसमा भाग्ने चान्स धेरै देख्छु म। ओके, सो बी नकिन्नु होला, यो नकिन्नु अहिले। जेबिएलबीको 2900 छ, के गर्दा हुन्छ? जेबिएलबी यो भनेको के माइक्रो फाइनेन्स हो कि क्या? जेबिएलबी कति रे, कति रे 2900। अनि यो त 2900 कहाँ छ त? अनि यो 1400 छ त, यो 2900 पनि गएको थियो र? तपाईँले गल्ती लेख्नुभयो कि क्या साथी? गल्ती लेख्नु भएको हो त तपाईँले? 2900 पुगेको थियो कहिले? सायद पहिले पुगेको थियो होला। अन एडजस्टमेन्टमा हेर्न मिल्छ कि एकचोटि हेर्नु ल, अन एडजस्टमेन्टमा कहिले गएको रहेछ हेर्न खोजेको मैले। 2900 गएको थियो रहेछ, हेर्नु न गएको रहेछ है, गएको थियो रहेछ। अहिले त अब कहाँ आउँछ त, अब त्यस्तो एडजस्ट गर्नु ल, यसलाई एडजस्ट गरिदिउँ ल। सो अब 2900 त कहाँ आउँछ त, अब आउँदैन। अब बुल रन भयो भने चाहिँ आउन सक्छ, नभए आउँदैन। र अहिले मान्छेले सेल गर्ने ठाउँ भनेको यही हो, सब मान्छेले सेल यही ठाउँ, योभन्दा माथि जाने बित्तिकै मान्छेले सेल गर्छन्, बुझ्नुभयो। सो तपाईँले पनि अब यो 1500 ठ्याक्क आधी यो रिजनमा सेलिङ छ है। र अब बाइङ हेर्नुभयो भने अब यो हेर्नु, अब बाइङको लागि हेर्नु है त। बाइङको हेर्नु भने यसले चाहिँ यो बटम बनायो, त्यसै हायर हाई बनाउन गयो, हायर लो, फेरि हायर हाई बनायो है, त्यसपछि फेरि तल आयो हायर लो बनाउन। अब यो कतिखेरसम्म यो अप ट्रेन्ड हुन्छ, जबसम्म योभन्दा माथि नै बस्छ तबसम्म अप ट्रेन्ड हुन्छ। सो माथि बस्छ जस्तो पनि देखिन्छ यो हप्ता होइन। जबसम्म यो लाइन 1350 भन्दा माथि बस्छ नि तबसम्म अप ट्रेन्ड हुन्छ। अब यसरी बनाएर अब यहीँबाट गयो भने अर्को कुरा है त। सो तपाईँको अहिले आउँदैन प्राइस, त्यो धेरै माथि भयो तपाईँको त। यहाँ चाहिँ हेर्नु त माथिको 22 धेरै जान्छ। यो पनि लो क्यापमै हो, यसको पनि लकिङ खुल्दैछ जस्तो लाग्छ। एनडब्लुसिएलको लकिङ खुल्ने हो र यसको हेरौँ, डिसेम्बर खुलिसक्यो होला जस्तो लाग्छ मलाई साथी। यसको खुलिसक्यो जस्तो देखिन्छ है। ए सरी 2023 डिसेम्बर भनेपछि त कहाँ अहिले खुल्छ त यो? यो 2026 डिसेम्बरमा खुल्छ नि होइन, खुलेको छैन यो है। अनि बिएचपिएल हेरौँ त, म सरी मैले कन्फ्युज भएछु यार धेरै। जनवरी यो चाहिँ खुल्छ, यो चाहिँ खुलो होइन, यसको चाहिँ खुलो खुल्ने चान्स छ, यसको खुलो हो जस्तो लाग्छ मलाई। तर यो अहिले मैले के हेरेको थिएँ, एनडब्लुसिएलको चाहिँ खुलेको छैन, किनभने डिसेम्बर छ नि त, यो भन्छ 2023 भने 2026 डिसेम्बर नोभेम्बर भने चाहिँ ओके अझै बाँकी छ खुल्नलाई यसको। सो जाने चान्स माथि छ हुन्छ यसको चाहिँ, एनडब्लुसिएल माथि जाने चान्स छ त्यसो, बुझ्नुभयो। किनभने यो स्टिल लकिङ खुलेको छैन यसको। तर क्लियरली हेर्नुभयो भने यो पहिले डाउन ट्रेन्डमा थियो, बुझ्नुभयो, क्लियरली डाउन ट्रेन्डमा थियो र यो अहिले अप ट्रेन्ड गयो जस्तो पनि देखिन्छ। तर योभन्दा तल अब आयो भने, क्लोजिङभन्दा तल आयो भने त्यही पोइन्टमा आएको छैन त, यो ठ्याक्क त्यही पोइन्टमा आएको छ। म देखाउँछु ल, ल हेर्नु त, ल एकचोटि फेरि हेरौँ। यो हेर्नु, यो चाहिँ लो भयो, त्यसो हायर हाई बनायो, अनि त्यसो हायर लो बनाउनु गयो, फेरि माथि हायर हाई बनायो, योभन्दा माथि गएको छ हेर्नु त, यो पोइन्ट पहिलेको हाईभन्दा माथि गएको छ। तर यो के गर्यो, जहाँ पहिलेको हायर लो छ त्यही इक्वल बनाउन आयो, स्टिल यो अप ट्रेन्ड नै छ फेरि है त, त्यसलाई पनि अप ट्रेन्ड नै मानिन्छ। तर यो पोइन्टभन्दा तल आयो भने चाहिँ फेरि डाउन ट्रेन्ड मानिन्छ, बुझ्नुभयो। सो स्टिल अहिलेसम्म यो हेर्दाखेरि चाहिँ अप ट्रेन्ड नै देखिन्छ। तर यो पोइन्ट यो भने कति 766 भन्दा माथि बस्यो भने अप ट्रेन्ड भयो, त्योभन्दा तल आएर क्लोज गर्दै भने यो हप्ता डाउन ट्रेन्डमा जान्छ फेरि है त। त्यसपछि चाहिँ सिओसिएच बनाउँछ, चेन्ज अफ क्यारेक्टर बनाउँछ, किनभने यसले त्यही गरिरहेछ, यसले बनाइरहेछ यसले त्यही नै। र रिडी 26को पैसा के हो, रिडी त अब तपाईँको रिडीमा त नतिर्नु, रिडी 290मा मैले बेचेको याद छ मलाई चाहिँ। तपाईँको कति थियो 263 266 भन्नुभयो होइन। सो रिडी हेरौँ, सो रिडी 218मा आएको छ। तपाईँले बाई साइड अब एकछिन ल, यसलाई सायद तान्नु भने ट्रेन लाइन ड्र गर्नुभयो भने यहाँ हेर्नु त, ट्रेन लाइन ड्र गर्नुभयो भने विकमा यो लो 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 गरेर गयो भने चाहिँ सायद अब योभन्दा तल जानु भने चाहिँ नेगेटिभ भयो, योभन्दा माथि बस्छ भने यो ट्रेन लाइनभन्दा माथि बस्छ भने पोजिटिभ भयो, बुझ्नुभयो। सो तपाईँले अहिले नेगेटिभमा हुनुहुन्छ, अहिले चाहिँ नेगेटिभ भयो, किनभने ए अझै बाँकी नै छ क्लोज हुनु, अझै कति बाँकी छ, मङ्गलबार बुधबार बिहिबार तिन दिन बाँकी नै छ हेर्न, माथि नै क्लोज होला कि बा 3 दिनमा होइन। तर अब आजसम्म हेर्दाखेरि चाहिँ यो लाइनमा सप्लाई छ अब, बुझ्नुभयो, किनभने यो लाइनभन्दा जस्ट तल आइदियो, त्यही सप्लाई छ अहिले। जेएनजीको आन्दोलन छ 2009 बाटो के होला, यसले इम्प्याक्ट पार्छ नि, इम्प्याक्ट ठुलो इम्प्याक्ट पार्छ, मैले पनि हेरेको थिएँ है, इम्प्याक्ट पार्छ एकदम। जेएनजीको आन्दोलन शान्तिपूर्ण भन्छन्, तर पछि फेरि घुसपेट हुन्छ होइन, घुसपेट भएपछि फेरि त्यही त हो नि है। प्योरको ब्रोकर होल्डिङ। सो आन्दोलन भएपछि मार्केटले मन पराउँदैन होइन, आन्दोलन छ भने चाहिँ। सो अब आन्दोलन भयो भने चाहिँ मार्केट झर्छ फेरि, स्योर हो त्यो त। आन्दोलन मन पराउँदैन क्या मार्केटले है।
सो प्योरको हेर्नुभयो भने प्योरमा के छ त हेर्नु है त, प्योरमा के छ त, एक त पनि लिँदै गरौँ। प्योरमा के छ, पिपिएल को बाई रेन्ज, पिपिएल को सेल बाई सेल रेन्ज हेर्नु त, पिपिएल को पनि हेर्नु ल, पिपिएल। सो तपाईँले प्योरको हेर्नुभयो भने 66 को छ 54,000 किता, 60 को छ 46,000 किता, र यिनीहरूको 66 छ 5.82% गेन छ, 60 को लगभग 7% गेन छ। पिपिएल को बाई र सेल, पिपिएल को बाई र सेल हेर्नुभयो भने चाहिँ अब यो पहिले चाहिँ डाउन ट्रेन्डमा गएको थियो है, यो अप ट्रेन्डमा गएको छ। अब यो हायर लो बनाउन अब हो कि जस्तो देखिन्छ, हायर लो बनाउन तल आइरहेछ होइन, तल आइरहेछ। अब यसको बाई रेन्ज चाहिँ अहिले तत्काललाई बाई रेन्ज यिनै छ है, सेल रेन्ज योभन्दा माथि सबै सेल छ। सो सेल रेन्ज भनेको 350 भन्दा माथि जाने बित्तिकै सेलिङ छ, हेर्नु यहाँ धेरैचोटि गयो माथि सेलिङ छ। र बाइक रेन्ज भनेको यही रेन्जमा छ बाई है, यो भनेको 278 छ, तर सायद त्यहाँ नआउन पनि सक्छ है, 278 को रेन्जमा नआउन पनि सक्छ। किनभने अब के हुन्छ भने मार्केटमा लेटेस्ट टप लगाएको र लेटेस्ट बटम बनाएको ठाउँमा चाहिँ रियाक्ट गर्छ मार्केटले, त्यसैले यो लेटेस्ट बटम भयो, लेटेस्ट टप यहाँ छ, त्यसैले चाहिँ यो रेन्जमा देखिन्छ मार्केट। यसको सिन्धु के गर्नु होला, सिन्धुमा अहिले हेर्नु सिन्धु छ भने सिन्धु घट्छ, स्योर घट्छ, किनभने थाहा छ भने महाराजलाई पक्रेको छ है, र जुन दिन छुट्ने समाचार आउँछ त्यो दिन फेरि यसले सर्किट हान्छ, एउटा दुईटा सर्किट, एउटा सर्किट त हान्छ स्योर, त्यसपछि अनि अलिअलि बढ्छ। सो अब कोही एकदम रिस्क टेकर छ भने किन्ने बेला यही हो सिन्धु होइन, घटेको बेला सायद अस्ति नै कि अब कहिले किन्नुभयो किन्नु भएन, किन्ने बेला भनेको यस्तै बेला किन्ने हो। र जब महाराजा छुटेपछि मार्केटले फेरि यसले सर्किट हान्छ होइन। अब अहिले तत्काल चाहिँ हुँदैन, पहिले पनि त्यस्तै देखेको थियो नि। प्रिन्टको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ, PRIN print. एनजिपिएलको बाई गर्दा ठिक छ, एनजिपिएल 400को बाई के गर्दा ठिक छ। एनजिपिएलमा मोमेन्टम छ ल, एनजिपिएलको मोमेन्टम छ कि एनजिपिएलमा मोमेन्टम लस गरेको छैन कि, ल आएछ यसलाई म। सो एनजिपिएलमा छ 56 छ, मोमेन्टम छ भन्नुभयो। सो जतिखेर पनि यो बाउन्स ब्याक गर्न सक्छ यसले, र भोल्युम पनि छ, भोल्युम पनि राम्रै आइरहेको छ यसको। सो अब अहिले तपाईँले आत्तिनु पर्दैन, हेर्नु त यो एकदम प्योरली अप ट्रेन्डमा गएको छ, किनभने यहाँ हेर्नुभयो भने यो बटम भयो, त्यसपछि यो हायर हाई बनायो, हायर लो, हायर हाई बनायो गयो, फेरि अब तल आइरहेछ, हायर लो बनाउन आइरहेछ। अब हेर्दाखेरि फेरि माथि जाने सङ्केत देखाइरहेछ होइन। सो नबेच्नु यो अहिले तत्काललाई, यो माथि जाने सङ्केत गर्छ यसले होइन। र यसको मोमेन्टम पनि छ, मोमेन्टम पनि छ यसमा। अनि एकजना साथीले के सोध्दै हुनुहुन्छ, ओके प्रिन्टको हेर्नु भने 58 को छ 89,000, 65 को छ 73,000, र 58 लसमा छ, 25% लसमा छ 58, र 65 चाहिँ 28% लसमा छ है त। दाइ सासको बाइङ कतिमा हेर्नुहोस्, दाइ सासको बाइङ कतिमा, ओके सासको हेरौँ ल, सासको हेरौँ। सो सासको बाइङ अब यो हेर्नु भने यो अप ट्रेन्डमा गएको छ स्योर हो, किनभने यहाँ हेर्नुभयो भने यो लो भयो, higher high, higher low, higher high, अब हेर्नु त यो हायर लो बनाउन आयो। सो मलाई लाग्छ बाइङ तपाईँको अब यही यो हायर लो हो भने त यही त हुनु पर्यो नि बाइङ रेन्ज है। सो समवेयर तपाईँको कतिमा बाइङ रेन्ज देखिन्छ, 530 देखि हेर्नु न, 530 देखि 540 सम्म हेर्नु बाइङ रेन्ज देखिन्छ यसको है, डाउ थ्योरी अनुसार मैले लगाएको है त। र अरू के छ यसमा हेरौँ त, ठिकै छ, त्यही हो। एनजिपिएल, मैले एनजिपिएलको भनिसकेँ। एचपिसीको स्टप लस हिट गरेको हो त सर, एचपिसीको ल हेर्नु है त, एचपिसीको स्टप लस, एचपिसीले स्टप लस हिट गरेको हो त, हेर्नु है त। सो एचपिसी बाइङ रेन्जमा आइरहेको छ हेर्नु त, यो भनेको त पुरा प्योर बाइङ रेन्जमा हेर्नु त, यो प्योर बाइङ रेन्ज हो, यो त बाइङ रेन्ज हो है। र क्लोजिङलाई हामीले हेर्ने कि हेर्नु त, अस्ति पनि एकचोटि यहाँ हेर्नु, यो क्यान्डल हेर्नु त, यो बाइङ रेन्जभन्दा तल लगेर माथि लगिदिएको छ, तल पहिला तल लगेको छ, त्यो माथि फेरि क्लोज गराइदिएको छ, त्यस्तो पनि हुनसक्छ है त।
है, त्यस्तोलाई भन्छ लिक्विडिटी स्विप भन्छ है त। सो यो बाइङ रेन्जमा चाहिँ आइरहेछ अहिले, बुझ्नुभयो? यो भनेको बाइङ रेन्ज हो है। अब तपाईँले हेर्नु, अब यी हुन्छ क्या, सबै प्रायः सबजनाको स्टप लस यही हो, किनभने यो मान्छे उसलाई थाहा छ नि स्मार्ट मनीलाई स्टप लस। अब यो त्यसैले उसले प्राइस त जबरजस्ती तल झारेर स्टप लसलाई हिट गराउँछ र माथि क्लोज गराइदिन्छ। यसलाई नै भन्छ लिक्विडिटी स्विप भन्छ। साथीहरू 20 मिनट भयो ल, मैले आज कति दुईवटा रहेछ ल। सर आज वरुण बाई कस्तो होला, एउटा क्वेसन मात्र लिन्छु ल म। आरएफपिएल हेरौँ, आरएफपिएल के छ? आरएफपिएल बाई छ त। अब यो रेन्जमा आयो भने त मजाले बाई गर्ने नि, हेर्नु त। यो रेन्जमा आयो भने मजाले बाई गर्नु। यो 300 को रेन्ज, 310, हेर्नु, 310 सम्म आयो भने मजाले बाई गर्नु है त। 310 सम्म आयो भने मजाले बाई गर्दा हुन्छ। अनि आइजीको बेस्ट लिँदा कस्तो होला, अब छिट्टै मुभ देखिन्छ। आइजिआई यो हेर्नु, यो सायद केमा भन्छ, लाइफमा पर्छ कि नन लाइफमा हो? नन लाइफमा नेगेटिभ इम्प्याक्ट परे पनि जहिले पनि पर्दैन, यो वर्ष पऱ्यो होला अर्को वर्ष पर्दैन। किन अब यो बाइङ रेन्जमा छ, मजाको बाइङ, एकदम बाइङ रेन्जमा छ हेर्नु त, यो बाइङ रेन्जमै छ ल हेर्नु यो। सो यो बाइङ रेन्जमा छ अहिले, तपाईँको बाइङ जोनमै छ भन्नुभयो। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।